दर्शकवृन्द, यदि तपाईहरूले युट्युब च्यानललाई मोनिटाइज गरेर मनग्गे पैसा कमाइराख्नु भएको छ, आफ्नो कन्टेन्ट युट्युबमा अपलोड गरेर पैसा कमाइराख्नु भएको थियो भने अब तपाईहरूको युट्युब च्यानल डिमोनिटाइजेसन हुन पनि सक्छ, मोनिटाइज नहुन पनि सक्छ र मोनिटाइज भएको युट्युब च्यानलहरू अब डिमोनिटाइज हुन पनि सक्छ। युट्युबले धेरै टर्म एन्ड कन्डिसन चेन्ज गरेको छ। के के टर्म एन्ड कन्डिसन चेन्ज गरेको छ त तपाईहरुलाई क्रमशः बताउँदै जानेछु। यदि तपाईँ युट्युब क्रिएटर हुनुहुन्छ र युट्युबमा आफ्नो भिडियो अपलोड गरेर पैसा कमाइराख्नु भएको छ या त आफ्नो च्यानललाई मोनिटाइज गर्ने सोचमा हुनुहुन्छ, मोनिटाइज गर्न लाग्नु भएको छ भने यो भिडियो हेर्नुहोला। तपाईहरूले युट्युबले भर्खरै चेन्ज गरेको टर्म एन्ड कन्डिसनको बारेमा थाहा पाइसक्नु भएको छ भने त ठिकै छ, यदि थाहा पाउनु भएको छैन भने तपाईको लागि यो भिडियो महत्त्वपूर्ण हुन सक्छ। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र के के विषयमा कुन कुन टर्म एन्ड कन्डिसन चाहिँ चेन्ज गरिएको छ त्यो बुझ्न सक्नुहुनेछ। YouTube new monetization policy under the YouTube Partner Program YPP took effective on July 15, 2025. आजकै मितिबाट युट्युबले आफ्नो मोनिटाइजेसन गर्ने पोलिसीमा धेरै चिजहरू चेन्ज गरिएको छ, जुन आज हामीले बनाउँदै गरेको भिडियोको डेट हो जुलाई 15, 2025बाट धेरै चिजहरू चेन्ज गरिएको छ। Aiming to improve content quality and reward originality. क्वालिटीमा र ओरिजिनल कन्टेन्टमा इम्प्रुभ गर्नको लागि युट्युब प्रोग्रामले मोनिटाइजेसन पोलिसी चेन्ज गरिएको भनेर स्पष्ट रूपमा बताइसकेको छ। की अपडेट फ्याक्टर के के छ? फोकस अन ओरिजिनलिटी भनिएको छ। ओरिजिनल कन्टेन्टमा फोकस गरिएको छ। जस्तै YouTube is cracking down on mass product, repetitive बारम्बार दोहोरिने कन्टेन्ट र धेरै मात्रामा कन्टेन्टहरूलाई प्रोडक्ट गर्नु पनि नराम्रो पक्ष मानेको छ युट्युबले र बारम्बार दोहोरिने प्रोडक्टलाई, क्लिपहरूलाई पनि नराम्रो मानेको छ, यो सकेसम्म नगर्नु भनिएको छ। र यसमा स्पेसल्ली एआईबाट जेनेरेट गरिएको भिडियो र एडिट सेभरल टाइम भनिएको छ, एडिटेड रियुज क्लिप भनिएको छ। अरूको कन्टेन्टलाई एडिट गरेर सानो सानो क्लिपमा युज गरियो बारम्बार भने यस्तो भिडियोलाई पनि युट्युबले प्रायोरिटी दिँदैन, तपाईँको च्यानल मोनिटाइज हुँदैन। यदि मोनिटाइज भइसकेको छ भने पनि त्यो डिमोनिटाइज हुने हाई रिस्कमा हुन्छ भनिएको छ। अर्को पक्ष के छ भन्दाखेरि चाहिँ AI generated content still allowed with human value added. AI generated भिडियोलाई युट्युबले अपलोड गर्न, युज गर्न एलाउड चाहिँ दिएको छ, तर तिनीहरू मोनिटाइज हुँदैन भनिएको छ। Fully AI produce video are at high risk of demonetization भनिएको छ। एआईबाट जेनेरेट गरिएको भिडियोहरू चाहिँ fully high risk of demonetization भनिएको छ। एआईबाट जेनेरेट गरिएको भिडियोहरू अब मोनिटाइज हुँदैन। यसमा अब के भने हाउएभर, जे भए पनि creator can continue using AI if they added meaningful video भनेको छ। एकदम सूचनामूलक, चाखलाग्दो, राम्रो खालको भिडियोहरू एआईबाट जेनेरेट भए पनि मिनिङफुल भिडियोहरू चाहिँ युज गर्न पाइयो, तर डिमोनिटाइजेसनको लागि हाई रिस्कमा छ, मोनिटाइज हुँदैन भनिएको छ। Reuse content, simply re-uploading other clip, अरूको क्लिपलाई चाहिँ सिम्पली अपलोड गर्नु, स्लाइड सो जुन फिक्स कम्प्युटरबाट फिक्स गरिएको स्लाइड सोहरू बार बार युज हुनु अर टेम्प्लेट फर्मेट भनिएको छ। कुनै पनि टेम्प्लेट एउटा फिक्स बनाएको फर्मेट पनि बार बार युज नगर्नु वोन्ट क्वालिफाई भनेको छ। यस्ता खालका भिडियोहरू चाहिँ क्वालिफाइड हुँदैन मोनिटाइजको लागि भनिएको छ।
You must add new insight, creative edit or unique angle. Unique एङ्गलबाट खिचिएको क्रिएटिभ भिडियोहरू हुनै पर्छ भनिएको छ। अब यी त भए चेन्ज गरिएको चिजहरू। चेन्ज नगरिएको चिजहरू के के छ त? रिमेन अनचेन्जमा चाहिँ के के छ भन्दाखेरि अझै पनि मोनिटाइज हुनको लागि 1000 सब्सक्राइबर हुनुपर्थ्यो पहिले, अहिले पनि त्यही छ, यसमा चेन्ज गरिएको छैन। र 4000 वाच our चाहिन्थ्यो पहिले पनि मोनिटाइज हुनको लागि, अहिले पनि त्यही छ, चेन्ज गरिएको छैन। अथवा 10 मिलियन सर्ट भिडियो 10 मिलियन भ्युज हुँदा मोनिटाइज हुन्थ्यो पहिले, अहिले पनि स्टिल त्यही छ, चेन्ज गरिएको छैन। यो चिजहरू चाहिँ चेन्ज गरिएको छैन, बाँकी सबै चिजहरू चेन्ज गरिएको छ।